के दक्षता रहेछ त हौ।
दखल छ, गर्न सकिन्छ।
यो चाहिँ व्यावहारिक शिक्षा होइन
एकदम व्यावहारिक शिक्षा,
हो। यस्ता सामान 100वटा जति बोलाएर हामी विद्यार्थीलाई सिकाउँदाखेरि त यो विषय जान्ने बनाउन सकिन्थ्यो होला हौ।
एकदम एकदम जीवन उपयोगी, मजाले जीवन उपयोगी।
अब इलेक्ट्रिसिटीको विद्युत वायरिङदेखि लिएर होइन।
मोटर मर्मत, जेबी किराँत मोटर मर्मत गर्दैछ है। पसिनै पसिना हेर्नु त, हो पसिना चुहाउनु पर्छ।
हो त। होइन, यो तपाईँलाई सबै थोकको ज्ञान रहेछ हौ।
अँ छ,
फर्निचर निर्माणमा पनि त्यत्तिकै ज्ञान छ होइन।
अँ छ छ। स्विमिङमा पनि त्यति नै, बाँसको चेपा ठेल्नु पनि त्यत्तिकै।
बाँसको चेफामा चाहिँ यहाँ माथिबाट चुहारबाट उहीँ पुग्यो होइन, आधी घन्टामा तलै पुग्यो।
अस्ति कोसी पुल आधी घन्टामा हुइकिएर अनि
त्यो अब चेफा नभए नि स्विमिङै गरेर नि पुगिने रहेछ नि होइन।
पुगिन्छ पुगिन्छ। एउटा बाँस सानो भयो भने पुगिन्छ।
होइन, अब कोसीको किनारमा हुर्किया मान्छेलाई के
कोसीको किनारमा पौठा जोरी खेलेको हामी हो कोहीहरूसँग।
अनि त्यसो भइसकेपछि यो सिप चाहिँ भनेको यस्तो दुःखबाट पनि सिर्जना हुने रहेछ हौ।
एकदम एकदम दुःखले मान्छे खारिन्छ नि।
सुविधाले सुखले मोबाइल बोकेर ओछ्यानमा सुतेर कहाँ सिप आउँछ।
आउँदै आउँदैन सर, आउँदैन। त्यसरी नै गर्नुपर्छ, सिक्दै सिकाउँदै जानुपर्छ।
हामी पनि यो कहिलेकाहीँ कहिलेकाहीँ विद्यार्थीलाई भेला गरेर यो थोत्रे थोत्रे सामान भेला गरेर यो महावीर पुनले पनि छ नि एउटा
नट बोल्टु खोल्ने, नट बोल्टु खोल्ने। फेरि कवाडी वैज्ञानिक भन्छ, कवाडी सर भन्छ होला मलाई फेरि।
होइन, भन्यो भने नि सिप त अब कवाडी भने नि वास्तवमा यो चलाउने खेलाउनेसँगै सिप हुँदो रहेछ होइन।
हो नि, हो सर, छ।
अब यो सबै थोक खोल्ने ओर्ने बन्द गर्ने लाउने।
हो
हाम्रो स्कुलको ग्राउन्डमा पानी छ।
छ। अब यसलाई यो यहाँ फिटिङ गर्ने हो।
यो त्यो चाहिँ काम नलाग्ने मेसिन हो।
यो बिग्रेको, यो चाहिँ सक्रिएको छ बनाइएको।
ए त्यसमा ट्याक्क लगाइदिने ल। अनि हराएर पानी तानेपछि हाम्रो केटाकेटीहरू अब नुहाउने, टोइलेट सोइलेट जाने, सबै खाने ओर्ने पानी पुग्छ होइन त।
मजाले मजाले सर,
यो अवधारणा विकास गर्नुपर्ने भयो। अब यो बिग्रे भत्केका रेडियो, टेलिभिजन, मोबाइलदेखि लिएर यस्ता मोटर सोटर, यो हार्ड स्किल डेभलप गर्नलाई त भनेर सुनाएर चाहिँ केटाकेटीलाई मिठो बोल्ने बनाएर मात्रै हुँदैन नि त।
मजाले मजाले गर्नुपर्छ। हो, हुँदैन हुँदैन सर।
त्यो त सफ्ट स्किलमा पऱ्यो।
हो,
यो हार्ड स्किलको लागि चाहिँ अलिकति हामी मिहिनेत गर्नुपर्ने रहेछ हौ, होइन सर?
पर्छ सर।
ल, हाम्रो जेबी याङ राई सर हुनुहुन्छ, हाम्रो सहायक हेड सर।
हजुर। ऊ सबै बनाउनु जान्छ यसरी। अब यहाँ फिटिङ गर्छ।
सहायक उहाँलाई नआउने चिज प्रायः केही पनि छैन, सबै थोक कृषि कार्यदेखि लिएर यस्ता चिजहरू।
हो नि, अँ सबै मर्मत गरिन्छ।
अब यसो हेर्नु, उहाँको घर उहाँ छ, ऊ यो माथिको घर हो, यो घर हो। उहाँले त्यहाँका भित्रभित्रका ती काठका सामानहरूदेखि लिएर